ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12 मा रहेको चाहिँ फिजिक्सको चाहिँ मोडर्न फिजिक्समा रहेको चाहिँ इलेक्ट्रोन भन्ने च्याप्टरको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसनमा सोधिने डेरिभेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। यो भनेको हाम्रो कतिको हो च्याप्टर, यो भनेको हाम्रो च्याप्टर 20 के हो मोडर्न फिजिक्सको चाहिँ इलेक्ट्रोन। ल हेर त, यो इलेक्ट्रोनबाट चाहिँ हामीलाई सोधिने एकदम धेरै इम्पोर्टेन्ट डेरिभेसनको बारेमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है। हामीलाई चाहिँ यो फिगरमा चाहिँ बेसिकली आज हामीले यो भिडियोमा चाहिँ डिस्कस गर्ने भनेको चाहिँ मिलिगन वेल्ड अफ एक्सपेरिमेन्ट हो है। तिमीहरूले यो फिगर देखेर पनि थाहा पाइसकेको छौ होला होइन, यो एक्सपेरिमेन्ट सेटअप देखेर थाहा पाइसकेको होला कि आजको भिडियोमा चाहिँ हामी चाहिँ कुन चाहिँ टपिकमा चाहिँ डिस्कसन गर्ने भनेर। आजको यस भिडियो भनेको चाहिँ हाम्रो चाहिँ मिलिगन वेल्ड अफ एक्सपेरिमेन्टको बारेमा चाहिँ डिस्कसन हुनेछ है त। ल सबैभन्दा सुरुमा अब हामीले चाहिँ यो मिलिगन वेल्ड अफ एक्सपेरिमेन्टको चाहिँ तिमीहरूलाई दुईवटा कन्डिसनहरू छ, तिमीहरूले पढिसकेको छौ होला होइन। दुईवटा कन्डिसनको डेरिभेसन गर्नतर्फ लाग्नुभन्दा पनि अगाडि हामी थोरै चाहिँ यसको चाहिँ प्रिन्सिपल अनि यसको चाहिँ कन्स्ट्रक्सन के कसरी हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझेर जाऊँ है। ल हेर त, यसको प्रिन्सिपल भनेको त तिमीहरूले पढिसकेको छौ, तिमीहरूले च्याप्टर 3 फ्लुइड स्ट्याटिक्समा पनि पढिसकेको हो होइन। टर्मिनल भेलोसिटी भनेको के कुरो हो त्यहाँनिर पनि तिमीहरूले डेरिभेसन गरेर आइसकेको छौ। र त्यसै गरी टर्मिनल भेलोसिटी भनेको के हो, यसको प्रिन्सिपल भनेको के हो भन्दाखेरि it is base in Stokes law है। स्टोक लमा चाहिँ बेस भएर चाहिँ यसले चाहिँ के गर्छ, काम गर्छ है। स्टोक ल भनेको के हो, कुनै पनि एउटा स्पेरिकल मिडियमलाई चाहिँ हामी कुनै पनि एउटा स्पेरिकल बललाई चाहिँ हामीले चाहिँ भिस्कस मिडियममा चाहिँ थ्रोन गऱ्यौँ भने त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप्स अफ फोर्सहरू चाहिँ त्यो बडीमा एक्टिङ अन हुन्छ र डिफ्रेन्ट टाइप्स अफ फोर्सहरू एक्टिङ अन भइसकेपछि चाहिँ के हुँदो रहेछ, कुनै पनि एउटा सर्टेन कन्डिसन पछि चाहिँ त्यो बल चाहिँ केमा जाँदो रहेछ मलाई भन त, त्यो भने त्यसले चाहिँ के गर्दो रहेछ, टर्मिनल भेलोसिटी चाहिँ गेन गर्दो रहेछ है। यो प्रिन्सिपल भइहाल्यो। अब हामी त्यसको डेरिभेसनतर्फ पनि लागिहाल्छौँ। अब तिमीहरूलाई यसको चाहिँ कन्स्ट्रक्सन है, अब इक्जाममा यो कन्स्ट्रक्सन त अब तिमीहरूलाई सोध्दैन होइन, यो पुरै कन्स्ट्रक्ट गर भनेर त तिमीलाई सोध्दैन, त्यही पनि थोरै कन्स्ट्रक्सनको बारेमा पनि बुझ न है। यो मिलिगन वेल्ड अफ एक्सपेरिमेन्ट भनेको चाहिँ यसको मेन मोटिभ भनेको चाहिँ के हो, to determine the charge of an electron हो कि होइन। नेम च्याप्टरको नाम नै इलेक्ट्रोन छ भनेपछि के हो, हामीले इलेक्ट्रोनले चाहिँ के गर्ने हो, इलेक्ट्रोनको चाहिँ के गर्ने हो, चार्ज चाहिँ डिटरमाइन गर्ने हो कि होइन, हो होइन। टु डिटरमाइन लेखौँ न यहाँ होइन, to determine the charge of an के हो, इलेक्ट्रोन हो। इलेक्ट्रोनको चाहिँ के गर्ने हामीले चाहिँ यो एक्सपेरिमेन्टल सेटअपबाट चाहिँ हामीले के गरिँदो रहेछ भन्दाखेरि इलेक्ट्रोनको चाहिँ चार्ज चाहिँ कति छ भनेर चाहिँ डिटरमाइन गरिँदो रहेछ है। ल हेर त, तिमीलाई यो के भन्छ मिलिगन वेल्ड अफ एक्सपेरिमेन्टको सेटअपमा चाहिँ के दिएको रहेछ भन्दाखेरि चाहिँ यो एक्सपेरिमेन्टमा चाहिँ तिमीहरूले के देख्न सक्छौ भन्दाखेरि हेर त, दुईवटा तिम्रो चाहिँ यो मेटल छ है, यो हाम्रो के भयो मेटल ए भयो, यो दुईवटा चाहिँ हाम्रो अर्को चाहिँ के हो, दुईवटा मेटलहरू चाहिँ प्यारलली चाहिँ हामीले चाहिँ हाई पोटेन्सियल डिफरेन्समा चाहिँ के गरेको छौँ, जोइन गरेको छौँ है। हाई पोटेन्सियल यहाँबाट चाहिँ हामीले के गरेको छौँ, ब्याट्रीबाट चाहिँ हाई पोटेन्सियल भोल्टेज चाहिँ के गरेको छ, दुईवटा मेटल सर्फेसहरूमा चाहिँ के गरिएको छ, ब्याट्री पासेस गरिएको छ। र तिमीहरूले यहाँ चाहिँ के देख्न सक्छौ भन्दाखेरि एटोमाइजर के देख्न सक्छौ होइन, एटोमाइजर देख्न सक्छौ। एटोमाइजर भनेको तिमीहरूलाई थाहा छँदैछ होला होइन। अब यहाँ के छ तिम्रो हेर त, क्लक वेल छ, यसमा चाहिँ हामीले के राखिएको छ, वेल राखिएको छ। र यो एटोमाइजरले चाहिँ यसले के गर्दो रहेछ भन्दाखेरि यहाँनिरको यो लिक्विड ड्रपलाई चाहिँ के गर्दो रहेछ, स्मल स्पेरिकल ड्रपबाट चाहिँ के गर्दो रहेछ, यहाँनिर चाहिँ पास गर्दो रहेछ। हेर त यहाँनिर के हुने भयो, स्मल स्पेरिकल लिक्विडको ड्रप्सहरू चाहिँ यहाँबाट पास हुने भयो कि। हेर न यो के हुने भयो, यहाँबाट त के आउँछ, स्मल लिक्विड ड्रप्सहरू त आउँछ कि आउँदैन हो। यहाँबाट आइसकेपछि यो स्मल लिक्विड ड्रपहरू चाहिँ के हुँदो रहेछ, यहाँनिर आउँदो रहेछ। यहाँनिर आइसकेपछि अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि एउटा दुईवटा तिमीले चाहिँ यहाँ के देख्न सक्छौ, च्याम्बर देख्न सक्छौ। च्याम्बरको काम के हो भन्दाखेरि एउटा यहाँबाट चाहिँ के गरिएको छ, हामीले चाहिँ लाइट पास गरिएको छ। अब लाइट नै किन पास गरियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्नको लागि चाहिँ भिजिबल बनाउनको लागि। लाइट नै भएन भने त के गर्न सकिन्छ, हामीले देख्न सकिन्छ र देख्न सकिँदैन। भनेको लाइटको काम के रहेछ भन्दाखेरि to make the well drop visible भनेको वेल ड्रपलाई चाहिँ के बनाउँदो रहेछ त्यसले, वेल ड्रपलाई चाहिँ के बनाउँदो रहेछ त्यसले, भिजिबल बनाउँदो रहेछ है। लाइटको काम चाहिँ के रहेछ, to make the well drop visible. अब वेल ड्रप भिजिबल भइसकेपछि अब यो वेल ड्रपहरूलाई चाहिँ चार्ज गर्नको लागि चाहिँ हामीले चाहिँ के पठाइदो रहेछ भन्दा त यहाँबाट अर्को च्याम्बरबाट चाहिँ हामीले के पठाइएको छ, एक्सरे पठाइएको छ। एक्सरेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि it charge the well drop है। वेल ड्रपलाई के गर्दो रहेछ, चार्ज गर्ने काम गर्दो रहेछ। अब माइक्रोस्कोपको काम के हो, अब तिमीहरूलाई भन्नै पर्दैन होला। यो माइक्रोस्कोप भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि स्मल स्पेरिकल ड्रपहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, अब्जर्भ गर्न सकिन्छ है। यसको काम के हो भन्दाखेरि स्मल के हो, यो वेल ड्रपहरूलाई चाहिँ के गर्ने हो, अब्जर्भ गर्ने हो। अब हेर त यसमा के हुन्छ भन्दाखेरि यहाँ हामीले के पठाइएको छ, स्मल वेल ड्रप पठाइएको छ होइन। अब स्मल वेल ड्रपको पठाइएको भनेपछि हामीले दुईवटा भिस्कस लमा पनि दुईवटा यसमा दुईवटा कन्डिसन छ। ल अब हामीले चाहिँ यसको कन्स्ट्रक्सन बुझिसकेपछि चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ डेरिभेसन गर्नुपर्ने यो चार्ज डिटरमाइन गर्न सक्ने चाहिँ दुईवटा चाहिँ डिफ्रेन्ट कन्डिसनहरू छ होइन। दुईवटा डिफ्रेन्ट कन्डिसनहरूमा एउटा के छ भन्दाखेरि चाहिँ मोसन अन्डर the gravity है। एउटा कन्डिसन भनेको हाम्रो के भन्दाखेरि मोसन ल हेर, एउटा भनेको हाम्रो के रहेछ भन्दाखेरि मोसन अन्डर the gravity रे। मोसन अन्डर the ग्राभिटीमा के हुन्छ भन्दाखेरि जस्तै के गरौँ, एउटा कन्सिडर गरौँ, एउटा स्पेरिकल बल छ होइन। ल हेर त, एउटा स्पेरिकल बल भयो, एउटा यो स्पेरिकल वेल्ड्रपको चार्ज भयो होइन। यो चार्जलाई चाहिँ अब के गरेँ भन्दाखेरि कुनै पनि एउटा मैले भिस्कस मिडियममा चाहिँ के गर्दैछु, थ्रो गर्दैछु है। यो मेरो के भयो, कुनै पनि एउटा भिस्कस मिडियममा मैले यसलाई थ्रो गरेँ भने थ्रो गरिसकेपछि चाहिँ यसको मलाई भन त डाउनवर्ड डिरेक्सनमा चाहिँ कुन चाहिँ फोर्स एक्टिभ हुन्छ होला भन त। सपोज यसको त के हो, स्पेरिकल बलको रेडियस त हाम्रो आर हुन्छ, यो मैले भन्न पर्दैन, यो आर भन्ने कुरो भइहाल्यो। र यसको के हुँदो रहेछ, डाउनवर्ड डिरेक्सनमा चाहिँ एउटा फोर्स लाग्दो रहेछ। डाउनवर्ड डिरेक्सनमा लाग्ने फोर्स भनेको सधैँ हाम्रो के हो, वेट हो है। यो चाहिँ के छ, हाम्रो भिस्कस मिडियम छ होइन। भिस्कस मिडियममा एउटा वेल ड्रपलाई त मैले माथिबाट खसालिरहेको छु होइन र यो त के भइरहेको छ, तलपट्टि आइरहेको छ कि छैन? छ। तलपट्टि आइरहेको छ भनेपछि माथितिर चाहिँ एउटा अपवर्ड डिरेक्सनमा चाहिँ एउटा फोर्स लाग्दो रहेछ। त्यो अपवर्ड डिरेक्सनमा लाग्ने फोर्सलाई चाहिँ के भन्छ मलाई भन त। अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स भनेको हाम्रो के हो, अपथ्रस्ट हो कि होइन? हो। भनेको अपथ्रस्ट भनेको चाहिँ हाम्रो के हो भने अपथ्रस्ट भनेको चाहिँ के हो, अपवर्ड डिरेक्सनमा लाग्छ। हेर न, अपथ्रस्ट भनेको नाममै यसको के छ मलाई भन त, अप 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 भने जस्तै छ कि छैन? हो। भनेपछि अपथ्रस्ट भन्ने बित्तिकै अपवर्ड डिरेक्सनमा लाग्ने भयो। अनि त्यसै गरी यसमा चाहिँ लाग्ने अर्को एउटा फोर्स हुन्छ, अर्को भनेको हाम्रो के हो मलाई भन त, भिस्कस फोर्स लाग्छ कि लाग्दैन? लाग्छ। भिस्कस फोर्स भनेको के हो भन्दाखेरि जस्तै हेर त, यो लिक्विड यो चाहिँ के हो, यो भिस्कस मिडियम छ। यो भिस्कस मिडियममा चाहिँ एउटा स्पेरिकल वेल्डर चाहिँ के छ, तलपट्टि आइरहेको छ हेर न। भनेको यसको के हो, आउटर मोस्ट सर्फेसमा यसले चाहिँ के गरेको छ, कन्ट्याक्टमा लिएर आएको छ कि छैन, रिलेटिभ मोसन चाहिँ के गरेको छ, प्रड्युस गरेको छ कि छैन? छ। भनेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो बलको चाहिँ अपोजिट डिरेक्सनमा है, यो स्पेरिकल बलको अपोजिट डिरेक्सनमा लाग्ने फोर्सलाई चाहिँ हामीले के भनिन्छ भन त, भिस्कस फोर्स भनिन्छ कि भनिँदैन? भनिन्छ है। त्यो तिमीहरूलाई थाहा छँदैछ, थाहा छैन भने पनि मैले अगाडि नै के भन्छ, फ्लुइड स्ट्याटिक्समा चाहिँ टर्मिनल भेलोसिटीको कन्डिसन चाहिँ कसरी डेरिभेसन गर्ने भनेर चाहिँ डिटेलमा चाहिँ भिडियो बनाइसकेको छु। यदि तिमीहरूलाई कन्फ्युजन छ भने चाहिँ त्यसमा पनि गएर चाहिँ भिडियो हेर्न सक्छौ है। ल हेर त, अब कन्सिडर गर्नुपर्ने कुराहरू चाहिँ के के छ, कन्डिसन गरौँ, कन्सिडर गरौँ होइन। अब मैले let R be the radius भनेर लेखेँ। आर भनेको हाम्रो के हो, radius of spherical भन्दा पनि यो वेल ड्रप भनौँ न। आर भनेको चाहिँ के भयो, वेल ड्रपको रेडियस भयो। त्यसै गरी एम भनेको के हो भन त, मास अफ वेल ड्रप भयो होइन। मास अफ के हो, वेल ड्रप भयो। त्यसै गरी अब के छ भन्दाखेरि, अब त्यसै गरी मैले के गरेँ भन्दाखेरि चाहिँ रो भनेको त के भयो, डेन्सिटी हुने भयो कि भएन? भयो। डेन्सिटी अफ के हो, डेन्सिटी अफ वेल ड्रप होइन, of the well, density of the वेललाई मैले रो माने। त्यसै गरी हाम्रो सिग्मा भनेको के हो, डेन्सिटी अफ के हो, एयरको डेन्सिटी हो। यो कुराहरू हामीले लेट गरिसक्यौँ। अब मलाई फ्रम स्टोक ल, तिमीहरूलाई स्टोक ल के अरे भिस्कस फोर्स त हामीलाई केले दिने हो, स्टोक लले दिने हो कि होइन, भिस्कस फोर्स हो। अब Stokes law, from Stokes law viscous फोर्सको formula के हो मलाई भन त। भिस्कस फोर्सको हाम्रो फर्मुला भनेको यसलाई मैले एफीले डिनोट गरेँ है। यो भनेको हाम्रो कति हो, 6 पाई इटा आर, अहिले मैले भी1 लेखेँ है। ल हेर, यो चाहिँ हाम्रो के हुने भयो, भिस्कस फोर्स हुने भयो। त्यसै गरी अब मलाई अर्को कुरो भन त, अब तिमीहरूलाई अर्को के छ, तिनवटा फोर्सहरू चाहिँ यसमा एक्टिङ अन गरिरहेको छन् कि छैनन्? छन्। यो तिनवटा फोर्सहरू छ कि छैन, थ्रीवटा फोर्स छ कि छैन? एउटा भन त, एउटा भनेको हाम्रो के भयो, वेट लागिरहेको छ, वेट भनेको डाउनवर्ड डिरेक्सनमा लागिरहेको छ। त्यसै गरी हाम्रो अर्को भनेको के हो, भिस्कस फोर्स। अर्को भनेको तिम्रो के लागिरहेको छ यहाँ हेर त, भिस्कस फोर्स लागिरहेको छ। त्यसै गरी अर्को भनेको तिम्रो के फोर्स लागिरहेको छ यहाँ भन त, एउटा वेट भयो, एउटा अर्को भनेको भिस्कस फोर्स भयो। त्यसै गरी अर्को भनेको हाम्रो के लागिरहेको छ, अपथ्रस्ट लागिरहेको छ, हो कि होइन? हो। अब तिमीले के गर्नु पर्यो, अपथ्रस्ट निकाल्न पर्यो। ल हेर त, पहिला वेट निकालौँ न। ल हेर त, वेटको फर्मुला हाम्रो के हो, एम इन्टु जी हो कि होइन? हो नि। एम भनेको मास इन्टु जी भनेको के हो, एक्सिलरेसन ड्यु टु ग्राभिटी भयो। हेर त, अब यहाँबाट तिमीलाई के थाहा छ, डेन्सिटी भनेको के हो, मास बाई भोल्युम हो कि होइन? हो। यहाँबाट डी इन्टु भी निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। डी भनेको हाम्रो के भयो, डेन्सिटी भयो। डी भनेको भी भन्यो भने के हो मलाई भन त, भोल्युम अफ स्पियर। ल हेर त, भोल्युम अफ स्पियर निकाल्ने फर्मुला तिमीले के पढेको थियौ मलाई भन त। यो त 10 क्लासमा तिमीहरूले यो त धेरै न्युमेरिकल गरिसक्यौ नि होइन र। यो भनेको 4/3 कति हुन्छ मलाई भन त, पाइ आर क्युब भयो कि भएन? भयो। ल हेर त, मैले मासको ठाउँमा मैले डाइरेक्ट कति लेखिदिन पाएँ हेर त, एम भनेको कति हुन्छ, डी इन्टु भी इन्टु मैले जी लेख्न पाएँ, मजाले पाएँ। डेन्सिटी भनेको हेर त, हामीले के डेन्सिटी भनेको यी हामीले के हो, डेन्सिटी अफ एयर हो कि होइन? एयरको डेन्सिटीलाई मैले के मानेको छु मलाई भन त, ए डेन्सिटी अफ वेललाई चाहिँ मैले के मानेको छु भन त, यहाँ डेन्सिटी अफ वेल ड्रप हो कि होइन? डेन्सिटी अफ वेल ड्रपलाई मैले के मानेको छु, यो भनेको रो इन्टु भोल्युम भनेको कति हो, 4/3 कति हुन्छ? पाई आर क्युब इन्टु जी भनेको त के हो? हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटी हो, हो कि होइन? हो, एक्सिलरेसन ड्यु टु ग्राभिटी हो। यो त तिमीहरूलाई थाहा छ नि, यस्तो कुरो पनि थाहा छैन होला र? किन थाहा नहुने, मजाले थाहा तिमीहरूलाई। ल हेर त, अब अर्को कुरा है, अब अर्को कुरा तिमीहरूले बुझ्न पर्ने कुरा अर्को के छ भन्दाखेरि यसलाई मैले मेटिदिएँ, तिमीहरूले नोट डाउन गरिरहेको छौ भन्ने चाहिँ मैले आशा गरिरहेको छु होइन। तिमीहरूले नोट डाउन नगरे पनि अर्को भनेको हाम्रो के हो? अपथ्रस्ट है। अब अपथ्रस्टको फर्मुला भनेको हाम्रो के हो? 4/3 pi r cube। अब हेर त, यो भनेको हाम्रो डेन्सिटी अफ एयर, एयरको डेन्सिटी हो कि होइन? किनकि अपथ्रस्ट के हुन्छ? अपवर्ड डिरेक्सनमा लगाइरहेको छ होइन र? ल हेर त, अपवर्ड डिरेक्सनमा लगाइरहेको छ, अपवर्ड अपथ्रस्ट अपवर्ड डिरेक्सनमा लगाइरहेको छ भने यो के हुने भयो? 4/3 sigma into g हुने भयो। ल हेर त, अब तिमीहरूले के पढेको थियौ मलाई भन त, टर्मिनल भेलोसिटी भनेर के पढेको थियौ मलाई भनिदेऊ त। तिमीहरूले टर्मिनल भेलोसिटी भनेर के पढ्यौ मलाई भन त। ल हेर त, टर्मिनल भेलोसिटी भनेर तिमीहरूले के पढ्यौ? टर्मिनल भेलोसिटी भनेको के रहेछ भन्दाखेरि कुनै पनि एउटा सर्टेन कन्डिसन है, सर्टेन कन्डिसनमा आइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जुन यो स्फेरिकल वेल्ड्रप छ नि, यो सर्टेन कन्डिसनमा आइसकेपछि यो स्फेरिकल वेल्ड्रप छ नि, हो यो स्फेरिकल वेल्ड्रप चाहिँ के हुँदो रहेछ भन्दाखेरि कन्सट्यान्ट भेलोसिटीले चाहिँ के हुँदो रहेछ? डाउनवर्ड डिरेक्सनतिर चाहिँ खस्दो रहेछ कि। त्यति बेला के भनेको, त्यति बेलाको कन्डिसन के भन्न खोजेको भन्दाखेरि चाहिँ नेट फोर्स चाहिँ के हुँदो रहेछ? जिरो हुँदो रहेछ है। त्यति बेला के हुँदो रहेछ मलाई भन त, नेट फोर्स चाहिँ जिरो हुँदो रहेछ। अब नेट फोर्स भनेको हाम्रो के हो मलाई भन त, summation F is equal to zero हो कि होइन? हो। अब नेट फोर्समा के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो के हो? Viscous force plus upthrust चाहिँ केसँग इक्वल हुँदो रहेछ भन्दै त वेटसँग इक्वल हुँदो रहेछ है। कुरो बुझेको हो नि? टर्मिनल भेलोसिटी भनेको के रहेछ? एउटा सर्टेन कन्डिसन पछि चाहिँ के हुँदो रहेछ? कन्सट्यान्ट पोजिसनले चाहिँ त्यो के हुँदो रहेछ? स्फेरिकल बल चाहिँ के हुँदो रहेछ? फल डाउन हुँदो रहेछ है। कन्सट्यान्ट पोजिसनले के हुँदो रहेछ? त्यो स्फेरिकल बल चाहिँ फल डाउन हुँदो रहेछ। त्यही कन्डिसनलाई चाहिँ हामीले टर्मिनल भेलोसिटी भनिँदो रहेछ। अब त्यति बेला चाहिँ के हुँदो रहेछ? नेट फोर्स चाहिँ केसँग इक्वल हुँदो रहेछ? Net force is equal to के हो? नेट फोर्स चाहिँ जिरोसँग इक्वल हुँदो रहेछ। त्यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ भिस्कस फोर्स प्लस अपथ्रस्टलाई चाहिँ केले ब्यालेन्स गरिदिँदो रहेछ? वेटले ब्यालेन्स गरिदिँदो रहेछ। अब त हेर न, तिम्रो यो चाहिएको कन्डिसन त यहाँबाट निस्किहाल्यो नि, निस्केन र? ल हेर त, भिस्कस फोर्स भनेको तिमीले कति पढेको थियौ फर्मुला मलाई भन त, 6 पाई आर इटा V1 भनेको हाम्रो के हो? भिस्कस फोर्स भयो। त्यसै गरी अपथ्रस्ट भनेको कति हो मलाई भन त, 4/3 pi r cube sigma into g is equal to, यो हेर त वेट भनेको कति हो मलाई भन त, 4/3 पाई आर क्युब, अनि अर्को यसमा के हुने भयो? रो इन्टु जी हुने भयो। यो कुरो त तिमीहरूले पढिसकेको छौ होइन र? ल हेर त, यो अब के हुन्छ मलाई भन त, 6 pi r eta V1 is equal to, अब हेर न यसलाई मैले के गरिदिन्छु, 4/3 pi r cube rho into g minus कति हुन्छ हेर त, 4/3 pi r cube sigma into g हुने भयो। यो प्लस चाहिँ उतापट्टि जाँदा माइनस हुने भयो। ल हेर त, 6 pi r eta V1 is equal to हेर त 4/3 मैले के गर्न सक्छु, पाई आर क्युब र जीलाई चाहिँ मैले के गर्न सक्छु यहाँ भन त, मैले कमन तान्न पाउँछु कि पाउँदिनँ? पाउँछु। भनेपछि यसमा मलाई के बाँकी रहने भयो मलाई भन त, यसमा हाम्रो रो माइनस सिग्मा बाँकी हुने भयो, हो कि होइन? हो। ल हेर त, अब यहाँ के गर्न सकिन्छ होला है। ल हेर त, अब यो हेर त, 2 2 जा 4, 2 3 जा 6, हो कि होइन? हो, एउटा र एउटा क्यान्सल, हो कि होइन? ल हेर त, अब यहाँ कति छ, यो रेडियस छ, एउटा रेडियस छ, यहाँ दुईवटा रेडियस छ, एउटा एउटा क्यान्सल आउट भयो कि भएन? भयो। यो कुरा त तिमीहरूले बुझिसकेका छौ होइन र? ल हेर, अब यहाँ कति बाँकी रह्यो हेर त, यो 3 इन्टु 3 यतापट्टि मल्टिप्लाई, यो 3 यतापट्टि मल्टिप्लाई गरेर कति हुने भयो हेर त, यहाँबाट इट्टा अर्कोले लेखौँ है त, रातोले भन्दा। ल हेर, अब कालै नै लेखौँ न। ल हेर त, अब यसमा कति बाँकी रह्यो मलाई भन त, 3। अब हामीसँग बाँकी रहेको eta V1 is equal to हेर त कति बाँकी छ यहाँ, 2/3 आर स्क्वायर जी, अनि के हो यतापट्टि रो माइनस सिग्मा बाँकी छ। हेर त, अब तिमीलाई चाहिएको चाहिँ यहाँबाट चाहिएको तिम्रो कन्डिसन के हो मलाई भन त, यहाँबाट हामीलाई चाहिएको कन्डिसन चाहिँ के होला, हामीलाई यहाँबाट अब के हो, हामीलाई कपी के भन्छ अरे ऊ पनि निकाल्न सकियो हामीले यहाँबाट कोएफिसिएन्ट अफ यो भनेको हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी निकालेको थियौँ। अब हामीले चाहिँ यो कन्डिसनमा चाहिँ के निकालौँ भन्दाखेरि रेडियस निकालौँ है त। रेडियस निकाल्ने अब कसरी हेर न, यसलाई मल्टिप्लाई गर्दा 3 3 चाहिँ कति हुन्छ यहाँ भन न, यो 9 हुने भयो, 9 eta V1 is equal to कति हुन्छ यहाँ हेर त, 2 आर स्क्वायर जी, अनि यो भनेको कति हो, सिग्मा माइनस रो हुने भयो, हो कि होइन? ए रो माइनस सिग्मा हुने भयो होइन र? ल हेर त, अब यसलाई के गर्न सकिन्छ होला भन न। ल हेर त, यो के हुने भयो, क्रस मल्टिप्लाई हुने भयो, यो भनेको 6 eta V1 divide by 2 g, अनि हेर त यो भनेको कति हुन्छ, is equal to मैले आर स्क्वायर लेख्न पाएँ कि पाएन, मजाले पाएँ होइन र। ल हेर न, अब स्क्वायरलाई उतापट्टि पठाइदेऊ न, सकिहाल्यो त, तिम्रो रिक्वायर कन्डिसन त आइहाल्यो नि, आएन र। ल हेर त, अर यो भनेको कति हुन्छ मलाई भन त, यहाँ भनेको 9 eta V1 divided by 2 rho minus sigma G is equal to R हो। देयरफोर अब के from this expression EXPRE from this expression के गर्न सकिन्छ, which can DETRMINE determine the के गर्न सकिन्छ मलाई भन त, radius of a well drop होइन र, रेडियस अफ वेल ड्रप। यहाँबाट चाहिँ हामीले के गर्न सकिँदो रहेछ, रेडियसको चाहिँ वेल ड्रपलाई चाहिँ डिटरमाइन गर्न सकिँदो रहेछ। हेर त केही पनि गाह्रो छ त, केही पनि गाह्रो छैन यसमा। तिमीहरूले एउटा बुझ्न पर्ने के कुरो हो भन्दाखेरि चाहिँ यसमा त तिमीहरूले टर्मिनल भेलोसिटी बुझ्न पर्यो होइन। टर्मिनल भेलोसिटी भनेको के रहेछ भन्दाखेरि चाहिँ एउटा सर्टेन कन्डिसन आइसकेपछि चाहिँ त्यसमा लाग्ने नेट फोर्स चाहिँ के हुँदो रहेछ, जिरोसँग इक्वल हुँदो रहेछ है। त्यसमा के हुँदो रहेछ, नेट फोर्स चाहिँ के हो, जिरोसँग इक्वल हुँदो रहेछ। त्यसलाई नै हामीले के भनिन्छ, टर्मिनल भेलोसिटी भनिँदो रहेछ। यति कुरा तिमीहरूले बुझ्यौ भने, अरू कुरा त के छ त नि, गाह्रो केही पनि छैन। ए भिस्कस फोर्स भनेको तिमीहरूलाई थाहा छँदैछ, अपथ्रस्ट भनेको थाहा भइहाल्यो, अपथ्रस्ट भनेको सधैँ अपवर्ड डिरेक्सनमा लाग्छ होइन। त्यसै गरी वेट भनेको हाम्रो के हो, डाउनवर्ड डिरेक्सनतिर लाग्छ। यो तिमीहरूले बुझ्न सकिहाल्छौ होइन। अब यसपछिको यो कन्डिसन भनेको हाम्रो यो क्लास यो 5-6 क्लासको पढिरहेको कुरो हो, खासै केही गाह्रो छैन यसमा। ल हेर, भिस्कस फोर्स भइहाल्यो, अपथ्रस्ट भनेको के हो, 4/3 पाई आर क्युब इन्टु यो भनेको हाम्रो के भयो, डेन्सिटी अफ एयर हो कि होइन। डेन्सिटी अफ एयरलाई हामीले के मानेको छौँ यहाँनिर हेर त, डेन्सिटी अफ एयर हाम्रो के हो यहाँ, डेन्सिटी अफ एयरलाई चाहिँ हामीले के मानेको हो, सिग्मा मानेको हो होइन। डेन्सिटी अफ वेल ड्रपलाई चाहिँ हामीले रो मानेको छौँ। अब अभियसली वेल ड्रपको मास हुने भइहाल्यो, रेडियस छँदैछ। ल हेर त, केही गाह्रो छ त, केही पनि गाह्रो छैन। यसरी चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि motion under the gravity, motion under the ग्राभिटीको कन्डिसनमा चाहिँ तिमीले के निकाल्न सक्दो रहेछौ, आरको चाहिँ रेडियसको एक्सप्रेसन चाहिँ तिमीले के गर्न सक्छौ, डिटरमाइन गर्न सक्छौ है। This is the require equation for अथवा फर जेसुकै होस् न, तिमीहरूले यहाँ इङ्ग्लिस मिलाएर लेख न। ल हेर त, यसरी निकाल्न सकिन्छ है। गाह्रो केही छ त, केही पनि गाह्रो छैन। ल हेर, अब यो सकियो है, यो कुरो सकियो। यो कुरो सकिसकेपछि अब हामी अर्को कुरोमा लागौँ न त है। तिम्रो बी नम्बरको कन्डिसन भनेको के हो भन्दाखेरि मोसन के हो, motion of well drop, motion of well drop under the effect of electric field. ल हेर, यो के रहेछ, यसको कन्डिसन चाहिँ के रहेछ मलाई भन त। मोसन के हो, motion of electric well drop रे, वेल ड्रपको मोसन के रहेछ, अन्डर the effect of के रहेछ, इलेक्ट्रिक फिल्ड रे। अहिले भर्खर हामीले यहाँ फिगरमा देखेको हो कि होइन। यहाँ हेर त, फिगरमा के छ भन्दाखेरि यहाँनिर चाहिँ के छ, इलेक्ट्रिक फिल्ड चाहिँ हामीले के गरेको छ, पास गरिरहेको छ कि छैन। यो दुईवटा मेटल सर्फेसमा चाहिँ के पास भएको छ, इलेक्ट्रिक फिल्डहरू चाहिँ पास भइरहेको छ। हाई टेन्सन चाहिँ ब्याट्री छ कि छैन, छ। भनेपछि अब यसको चाहिँ अब बल्ल हाम्रो चाहिँ के हो, मिलिकन वेल ड्रप एक्सपेरिमेन्टको अब डिटरमाइन the charge है, इलेक्ट्रोनको चार्ज डिटरमाइन गर्ने त हाम्रो मेन फर्मुला त यो हो नि त। अब चार्ज डिटरमाइन त कसरी गर्ने भनेर हो कि होइन हो। अहिलेको लागि यसलाई तिमी इक्वेसन 1 लेखिदिइराख न होइन। यसलाई अहिले हामी इक्वेसन 1 लेखिदिइराखौँ। इक्वेसन 1 लेखिदिइसकेपछि पछि हामीलाई यो डेरिभेसनमा पनि चाहिन्छ। ल हेर त, motion of the electric field under the के हो, under the effect of electric field as well as gravity रे है। ग्राभिटीको अन्डरमा र इलेक्ट्रिक फिल्डको चाहिँ के भनेको छ, अब त्यसमा चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ के निकाल्न पर्ने रहेछ, इलेक्ट्रिक फिल्ड निकाल्न पर्ने रहेछ। अब कन्सिडर गर्ने कुरा त गरिहालौँ न होइन। सबैभन्दा सुरुमा चाहिँ यो के रहेछ हाम्रो, यो वेल ड्रप रहेछ होइन। वेल ड्रपको अब तिमीहरूलाई थाहा छँदैछ, रेडियस छँदैछ होइन। यो के छ तलपट्टि डिरेक्सनमा चाहिँ के भइरहेको छ, आइरहेको छ होइन। मोसन अन्डर the gravity भनेको छ कि छैन, as well as a gravity भनेको छ। ग्राभिटी तलपट्टि छ भनेपछि तलपट्टिको डिरेक्सनमा के लाग्छ मलाई भन्देऊ त। तलपट्टिको डिरेक्सनमा त हाम्रो के हो, अभियसली वेट लाग्छ। वेट तलपट्टि लाग्छ भने यसको माथिपट्टि अपवर्ड डिरेक्सनमा के लाग्छ मलाई भन त, अप थ्रस्ट लाग्ने भयो होइन र। त्यसमा त शङ्कै छैन नि। अब के भने अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा स्ट्रङ इलेक्ट्रिक फिल्डहरू है, दुईवटा मेटल सर्फेसहरू थियो नि है, दुईवटा मेटल सर्फेसमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ स्ट्रङ इलेक्ट्रिक फिल्ड चाहिँ पास गरिदियौँ है। Strong electric field, strong electric field है, स्ट्रङ इलेक्ट्रिक फिल्ड चाहिँ हामीले के गरिदियौँ, पास गऱ्यौँ। पास गऱ्यौँ भनेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ The force on the negative charge है। नेगेटिभ चार्जमा भएको चाहिँ त्यो के हुँदो रहेछ भन्दाखेरि फोर्स के हुँदो रहेछ, अपवर्ड डिरेक्सनमा चाहिँ लाग्दो रहेछ है। अपवर्ड डिरेक्सनमा लागिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुँदो रहेछ मलाई भन त, अपथ्रस्ट र हाम्रो चाहिँ इलेक्ट्रिक फिल्डहरू चाहिँ के हुँदो रहेछ, अपवर्ड डिरेक्सनमा चाहिँ लाग्दो रहेछ है। के हुँदो रहेछ अरे, अपथ्रस्ट र इलेक्ट्रिक फिल्ड चाहिँ के हुँदो रहेछ, अपवर्ड डिरेक्सनमा चाहिँ लाइज हुन्छ। तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको के हो, यसमा के हुँदो रहेछ, इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के हुँदो रहेछ, अपवर्ड डिरेक्सनमा लाग्दो रहेछ होइन। यसमा अब के हुँदो रहेछ, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ मैले एफईले डिनोट गरिदिएँ होइन। हो, त्यो पनि के हुँदो रहेछ, अपवर्ड डिरेक्सनमा लाग्ने भयो। त्यसै गरी अब टर्मिनल भेलोसिटी छ हो कि होइन, टर्मिनल भेलोसिटी चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ डाउनवर्ड डिरेक्सनतिर यतातिर चाहिँ के लाग्ने भयो तिम्रो टर्मिनल भेलोसिटी लाग्ने भयो है। अब यसलाई चाहिँ भिस्कस फोर्स भनेर लेखौँ न, भिस्कस फोर्स चाहिँ डाउनवर्डतिर चाहिँ एक्ट हुँदो रहेछ भन्ने कुरो चाहिँ अब के गर्यौँ हामीले चाहिँ बुझ्यौँ है। ल, कन्सट्यान्ट पोजिसनले यो तलपट्टि डाउनवर्ड डिरेक्सनतिर आउँदो रहेछ है। ल हेर, हो, अब यसमा तिमीहरूले बुझ्नुपर्ने भनेको अब ई भनेको चाहिँ के हो, इलेक्ट्रोस्ट्याटिक फोर्स हो होइन। यति बेला पनि के हुँदो रहेछ तिम्रो नेट फोर्स। अब टर्मिनल भेलोसिटीको कुरो त हामीले अहिले भर्खर पढिसकेको हो नि होइन र। टर्मिनल भेलोसिटी मैले फेरि भनिरहनु पर्छ जस्तो लाग्दैन। टर्मिनल भेलोसिटी भनेको त के हो र, नेट फोर्स चाहिँ के हुँदो रहेछ, इक्वल नेट फोर्स चाहिँ के हुँदो रहेछ, जिरोसँग इक्वल हुँदो रहेछ। हो, त्यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ upthrust plus electrostatic force, upthrust plus electrostatic फोर्सलाई चाहिँ केले चाहिँ ब्यालेन्स गर्दो रहेछ भन त, भिस्कस फोर्स र भिस्कस फोर्स प्लस केले ब्यालेन्स गर्दो रहेछ, वेटले ब्यालेन्स गर्दो रहेछ है। अहिलेको ठ्याक्कै हाम्रो कन्डिसन के हो, अहिलेको हाम्रो कन्डिसनमा के थियो भन्दाखेरि अपथ्रस्ट र हाम्रो भिस्कस फोर्सलाई चाहिँ केले वेटले के गर्दो, त्यसलाई ब्यालेन्स गर्दो। तर यो कन्डिसनमा के हुँदो रहेछ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्सले हामीले चाहिँ यहाँ के गरिँदो रहेछ भन्दाखेरि इलेक्ट्रिक फिल्ड पास गर्ने बित्तिकै के हुँदो रहेछ, इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के हुँदो अपवर्ड नेगेटिभ डिरेक्सनमा जाँदो रहेछ र त्यसको चाहिँ डाउनवर्ड डिरेक्सनमा के लाग्दो रहेछ भन्दाखेरि चाहिँ भिस्कस फोर्स लाग्दो रहेछ है। भिस्कस फोर्स चाहिँ के हुँदो रहेछ, डाउनवर्ड डिरेक्सनतिर चाहिँ मुभ हुँदो रहेछ। कुरो बुझ्यौ नि, यति हो तिमीले बुझ्नुपर्ने। अर्को कुरो त हामीले अहिले भर्खर माथि नै डेरिभेसन गरेर निकालिसकेको हो नि होइन र। मलाई भन त, हामीले माथि अपथ्रस्ट भनेको हामीले कति निकाल्यौँ, 4/3 पाई आर क्युब, अनि हाम्रो के हो sigma into G plus electrostatic force भनेको हाम्रो के हो, क्यु इन्टु ई हो कि होइन। हो, क्यु भनेको तिम्रो के हो, चार्ज अफ इलेक्ट्रोन हो कि होइन। क्यु भनेको के हो मलाई भन त, चार्ज अफ इलेक्ट्रोन हो होइन, इलेक्ट्रोनको चार्ज नै त हो क्यु भनेको हो। त्यसै गरी यो क्यु हो है, फेरि के होला भन्लौ तिमीहरू, यो भनेको मेरो कति हो भन्दाखेरि क्यु, यो भनेको कति हो क्युई भयो। ल हेर त, भिस्कस फोर्स भनेको कति हो, 6 पाई आर इटा, यसलाई मैले कति लेखेँ, भी टूले डिनोट गरेँ है। ल हेर, प्लस हाम्रो वेट भनेको कति हुन्छ, यो भनेको त 4/3 पाई आर क्युब कति हो, रो इन्टु जी हो होइन र। ल हेर त, अब तिमीले यसमा के गर्न सक्छौ, ल हेर त, यसलाई अब के गर्न सकिन्छ हेर त, क्युई is equal to, ल हेर त, इलेक्ट्रोस्ट्याटिक फोर्सलाई चाहिँ अब के गर्न सकिन्छ हेर त, 6 पाई आर इटा भी टू प्लस यसलाई के लेख्न सकिन्छ, 4/3 pi r cube rho into G minus पख है, ल यतिमा अट्छ होला। हेर त, यसलाई के यो प्लस थियो उतापट्टि जाँदा के हुने भयो, माइनस हुने भयो। यो भनेको कति हुन्छ, 4/3 pi r cube sigma into G हुने भयो। ल हेर त, क्यु इन्टु ई भनेको अब के हुन्छ, यतापट्टि 6 पाई आर इटा भी टू प्लस, अब यतिलाई हामीले के लेख्न सकिन्छ होला मलाई भन त, यतिलाई हामीले के लेख्न सकिन्छ होला, माथिनिर हेर त, यहाँनिर हेर त, ल हेर त, यहाँनिर हेर न, ल हेर त, यहाँनिर यो, ल यो कलर लेखौँ है त। ल यहाँनिर हाम्रो यो कन्डिसन छ नि, यहाँ हेर त, यो भनेको हाम्रो कति छ, 4/3 pi r cube rho into G minus sigma जीलाई चाहिँ हामीले के लेख्न सकिन्छ होला हेर त, 6 पाई इटा आर भी लेख्न सकिन्छ कि सकिँदैन, मजाले सकिन्छ होइन र। यहाँनिरको कन्डिसन हेर्ने भने चाहिँ हामीले यो लेख्न सकिन्छ कि सकिँदैन मलाई भन त, यहाँनिर हेर न, यही छ कि छैन, यही छ कि छैन मलाई भन त, यही कुरो छ होइन र। यही कुरो छ भनेपछि हामीले चाहिँ यसलाई के लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। ल हेर, मैले यसमा के लेखिदिएँ भन्दाखेरि यसलाई मैले सिधै कति लेखिदिन पाएँ मलाई भन त, 6 पाई आर इटा मैले कति लेख्न पाएँ, भी वान लेख्न पाएँ है। ल हेर, यो लेखिसकेपछि अब हेर त, Q into E is equal to 6 pi r इटा कमन आयो। अब के हुने भयो? V2 plus V1 बाँकी रहने भयो कि भएन? भयो। ल हेर त, V2 plus V1 हुने भयो। त्यसै गरी अब हेर न, यहाँनिर हेर त, Q into E is equal to 6 pi eta अनि V2 plus V1 into के लेख्न पाएँ मैले? आर लेख्न पाएँ। ल हेर है, ल हेर त, आर लेख्न पाएँ कि पाएन मैले? पाएँ। अब के गरिदिने? सिम्पली यस्तो गरिदिउँ न, केही गर्ने होइन। यहाँबाट तिमीलाई के निकाल्न पर्ने हो? चार्ज निकाल्न पर्ने हो, हो कि होइन? चार्ज अफ इलेक्ट्रोन तिमीले के गर्न पर्ने हो? निकाल्न पर्ने हो। भनेपछि क्यूलाई एक्लै पारिदिने भने 6 pi eta V2 plus V1 divided by कति हुन्छ? ई इन्टु कति हुने भयो? आर हुने भयो। ल हेर त, आरको अहिले भर्खर हामीले माथिबाट इक्वेसन कति निकालेको मलाई भन त। ल हेर त, हामीले आर कति निकालेको यहाँनिर? मैले अहिले भर्खर तिमीलाई यो इक्वेसन चाहिँ काम लाग्न सक्छ भनेर भनेको हो कि होइन? ल हेर त, अहिले भर्खर हामीले आर चाहिँ यति निकालेको हो कि होइन? हो, आर यति निकालेको हो भनेपछि हामीले आरलाई चाहिँ यहाँ ल्याएर हालिदिन पाइन्छ होला? पाइन्छ कि पाइँदैन होला? मजाले पाउने भयो। यो भनेको 6 पाई इटा के कति हो? V2 plus V1 divided by कति हुन्छ? ई इन्टु, ल हेर त, सर्लक्क ल्याएर हालिदिएँ मैले, देखिएन है। ल हेर, सिम्पली मैले आरको भ्यालु चाहिँ यहाँ ल्याएर सब्सटिट्युट गरिदिने भने हाम्रो काम सकियो कि सकिएन? मजाले सकियो। ल हेर त, केही गाह्रो छ त? केही पनि गाह्रो छैन। ल हेर त, यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा इलेक्ट्रोनको चाहिँ चार्ज चाहिँ के गर्न सकिँदो रहेछ? डेराइभ गर्न सकिँदो रहेछ। This is our require equation to के हो? To find out the charge of an electron होइन। कुनै पनि एउटा इलेक्ट्रोनको चार्जलाई चाहिँ अब हामीले के गर्न सकिन्छ? यसरी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। ल हेर त, गाह्रो केही पनि छ त? केही पनि कुरो गाह्रो छैन। ल हेर त, त्यसै गरी यो हामीलाई क्वेसन नम्बर यो भनेको चाहिँ हाम्रो चाहिँ 2079मा चाहिँ सोधेको क्वेसन रहेछ होइन। योबाट चाहिँ के भनेको रहेछ भन्दाखेरि यसमा तिमीलाई क्वेसन के सोधेको रहेछ? For what purpose did the Millikan use this apparatus रे। मिलिकनले चाहिँ यो युज किन एपरेटस चाहिँ किन युज गर्यो अरे, किन एपरेटस युज गर्यो होला भन त? टु डिटरमाइन के हो? चार्ज डिटरमाइन गर्नको लागि हो कि होइन? मलाई भन त, to determine the charge of के हो? To determine the charge of single electron हो कि होइन? सिङ्गल इलेक्ट्रोनको चाहिँ हामीले चाहिँ चार्ज डिटरमाइन चाहिँ गर्न सकिन्छ कि सकिँदैन? सकिँदो रहेछ। यो एक्सपेरिमेन्टबाट चाहिँ के गर्न सकिँदो रहेछ? ल हेर त, फर what purpose भनेको यहाँबाट हाम्रो कति आयो? 1 मार्क्स सक्सेसफुली आयो। त्यसै गरी why atomizer and X-ray is use रे। अब एटोमाइजरको काम के हो भन्दा त, यसको काम के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्दो रहेछ? यो ड्रप्सहरूलाई चाहिँ के गर्दो रहेछ? के गर्दो अरे? लिक्विडको भ्यापरहरूमा चाहिँ कन्भर्ट गर्दो रहेछ है। लिक्विड भ्यापरमा के गर्छ? कन्भर्ट गर्ने काम हो यसको होइन। एटोमाइजरको चाहिँ के काम हो भन्दाखेरि लिक्विड भ्यापरमा चाहिँ कन्भर्ट गर्ने काम हो। त्यसै गरी अब एक्सरेको काम के हो भन्दाखेरि आयोनाइज the oil drop है। आइओएनआइजेडी आयोनाइज the, यसले चाहिँ के गर्दो रहेछ? ओइल ड्रपलाई चाहिँ के गर्दो रहेछ? आयोनाइज गर्दो रहेछ है। ओइल ड्रपलाई यसले के गर्छ? आयोनाइज गर्दो रहेछ। अब why water can not be use? Water चाहिँ हामीले किन युज गर्न सकिँदैन होला मलाई भन त? वाटर युज नगर्नुको कारण चाहिँ के होला नि? अब वाटरको त तिमीहरूलाई के थाहा छ? वाटरको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी चाहिँ के हुन्छ? स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? धेरै हुन्छ, हो कि होइन? हो, यसको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्न सकिँदैन इजिली। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ भ्यापरमा कन्भर्ट हुन्छ है। वाटर चाहिँ के हुन्छ? इजिली भ्यापरमा कन्भर्ट हुन्छ कि हुँदैन? हुन्छ, हो। त्यही भएर यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ। सिएपिएसिवाइटिआई, ल स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ, त्यही भएर त्यो भ्यापरमा कन्भर्ट हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा के युज गरेनौँ? के युज गरेनौँ भन त? वाटर युज गरेनौँ है। ल हेर त, क्वेसन नम्बर डीमा हेर त, क्वेसन नम्बर त्यसै गरी डीमा तिम्रो के भनेको रहेछ भन्दाखेरि what will be the effect on the Millikan oil drop experiment if it perform in a vacuum रे। हामीले चाहिँ भ्याक्युममा चाहिँ पर्फर्म गरेको भए चाहिँ यो एक्सपेरिमेन्ट के हुन्थ्यो होला भन त? के हुन्छ भ्याक्युममा चाहिँ? के हुँदो रहेछ? बल त के हुन्छ? त्यो ओइल ड्रप चाहिँ के हुँदो रहेछ? भ्याक्युम भनेको त के हो? एब्सेन्स अफ एयर हो होइन र? एब्सेन्स अफ एयर अथवा त्यो इम्टी स्पेस हो। यसमा चाहिँ ओइल ड्रप चाहिँ, स्फेरिकल ओइल ड्रप चाहिँ के हुँदो रहेछ? फास्ट मुभ हुन्छ कि हुँदैन? हो नि, फास्ट मुभ हुन्छ कि हुँदैन? हो, त्यही भएर चाहिँ हामीले चाहिँ के गरेनौँ भन्दाखेरि चाहिँ के भन्छ अरे, मिलिकनले चाहिँ के गरेन। ल हेर, के हुँदो रहेछ? भ्याक्युममा चाहिँ के हुने भयो? त्यसको चाहिँ के भयो? In the absence of air resistance, air रेजिस्टेन्समा चाहिँ यो स्फेरिकल ओइल ड्रप चाहिँ के हुने भयो? फास्ट मुभ हुने भयो। हो, त्यही भएर चाहिँ हामीले के गर्न सकिँदैन? क्यालकुलेट गर्न सकिँदैन। अब यसको भन त, अब यो क्वेसन के भनेको रहेछ भन्दाखेरि an oil drop of mass रे। यो हेर त, यसको मास दिएको रहेछ होइन, मास तिमीहरूलाई यति दिएको रहेछ, एम यति दिएको छ क्वेसनले होइन। विथ अपर्चुट यो एम भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स तिमीलाई कति दिएको रहेछ? 5.1 into 10 to the power 4 न्युटन पर सेकेन्ड दिएको रहेछ। Under what condition that the weld rod remain suspended in the air रे भनेको अन्डर the what condition रे, कुन कन्डिसनमा चाहिँ के हुँदो रहेछ, weld rod between the plate remain suspended, किन कुन चाहिँ कन्डिसनमा चाहिँ त्यो वेल्ड रड चाहिँ एयरमा चाहिँ सस्पेन्डेड हुँदो रहेछ भनेको छ। हेर त यसमा के लागिरहेको छ, एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेको छ होइन, इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेको छ कि छैन, इलेक्ट्रोस्ट्याटिक फोर्स लागिरहेको छ। अर्को भनेको इलेक्ट्रोस्ट्याटिक फोर्सले के गर्न सक्छ, एमजीलाई चाहिँ ब्यालेन्स गर्छ, हो कि होइन। ल हेर त यो आई नम्बरमा त्यही त भनेको हो नि होइन, अन्डर the what condition भनेको छ। अब यो क्यु is equal to केसँग एमजीसँग इक्वल हुँदो रहेछ। अब तिमीलाई निकाल्न पनि यहाँबाट क्यूको भ्यालु निकाल्देऊ न, एम इन्टु जी बाई के गर्न सकिन्छ, ई गर्न सकिन्छ। मास अफ इलेक्ट्रोन त तिमीहरूलाई थाहा छँदैछ होइन। त्यसै गरी तिमीलाई यहाँ क्वेसनले के दिएको छ अर्को हेर त, ए वेल्ड रडको मास दिएको छँदैछ रहेछ, सकिहाल्यो त। अब यो तिमीले कन्डिसन यति कन्डिसन लेख्थ्यौ नि तिम्रो 1 मार्क्स नै आउने नै हो। मास भनेको तिमीलाई कति दिएको छ हेर त, यो मास भनेको 4.95 रहेछ। ल 4.95 into 10 to the power minus 5 into acceleration due to gravity भनेको त 9.8 भइहाल्यो, डिभाइडेड बाई इलेक्ट्रोस्ट्याटिक फोर्स भने तिमीलाई कति दिएको रहेछ त हेर त, 5.1 into 10 to the power 4 newton per coulomb दिएको रहेछ। यहाँबाट चाहिँ इजिली तिमीले चाहिँ के निकाल्न सक्छौ, क्यू चाहिँ क्यालकुलेट गर्न सक्छौ है। ल यसै गरी अरू अरू भिडियो पनि म लिएर आउनेछु नेक्स्ट टपिकमा होइन। तिमीहरूले चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब जे जे गर्न सकिन्छ सबै गरेर राख्न सक्छौ। हस्, thank you.